भनेको चाहिँ मैले पहिले पढेको पुरानो स्कुल हो क्या साथीहरू। यो चाहिँ यो स्कुल देखाउँदैछु मैले हजुरहरूलाई गाइज।
ल साथीहरू, फाइनली अब म चाहिँ गुनुचोलीमा आइसकेको छु। यो चाहिँ सबैजना हेर्न सक्नुहुन्छ, सबैजना चाहिँ फोटो सेसनको लागि चाहिँ रेडी भएर बसिराख्नु भएको छ।
भिडियो गर्ने म्याडम चाहिँ यहाँनिर हुनुहुन्छ यहाँ है। म्याडम चाहिँ फेरि पुरै एकदम फोटोग्राफर हो, यहाँबाट पनि धेरै टाढाबाट मगाएको म्याडमलाई चाहिँ यहाँ भिडियो गर्नको लागि। के त फेरि ल हाम्रो स्पेसल सेफ चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो यताको हाम्रो दाजु चाहिँ स्पेसल सेफ हो, फेरि चान्चुने सेफ होइन, कहाँबाट मगाएको भन्ने कुरा त म फेरि भन्दिनँ, फेरि धेरै टाढाबाट मगाएको हाम्रो दाजु स्पेसल सेफलाई। ल साथीहरू, झापाली भाइको आज फेरि एनदर वान न्यू भ्लग आइसकेको छ। आज चाहिँ म कहाँ जाँदैछु भने साथीहरू, यो गेटअपमा चाहिँ आज चाहिँ म कहाँ जाँदै, आज चाहिँ म मामालाई यानि कि विराटनगर जाँदैछु साथीहरू। आज विराटनगरको भ्लग बन्नेछ हो त भन्दा सुरुमा चाहिँ म हजुरहरूलाई एउटा स्कुल देखाउँदैछु, सक्नुहुन्छ यहाँनिर यो स्कुल। यो स्कुल भनेको चाहिँ मैले पहिले पढेको पुरानो स्कुल हो क्या साथीहरू। यो चाहिँ यो स्कुल देखाउँदैछु मैले हजुरहरूलाई गाइज। यही भाइ बहिनीहरू जाँदैछन् यहाँ हेर्दै हेर्दै, यो फेरि भोपो स्टुडेन्ट हो क्या, म पनि यो स्कुलको। भाइ बहिनीहरूले चाहिँ हेर्दैछन्, ओहो दाइले चाहिँ हाम्रो स्कुलको भिडियो बनाउँदै हुँदो रहेछ भनेर, किनकि म पनि भोपो विद्यार्थी हो यो स्कुलको, त्यही भएर म चाहिँ यो स्कुल पनि देखाउँदैछु साथीहरू हजुरहरूलाई। ल साथीहरू, मेरो यात्रा जारी छ। आज चाहिँ अब विराटनगरको यात्रामा लागेको छु गाइज। आज चाहिँ अब विराटनगरको भ्लग कस्तो बन्छ त हेर्नु होला, let's see guys. ल साथीहरू, म जाँदैछु। अब चाहिँ म गाडी भएको ठाउँमा जान आँटिसकेँ। आज चाहिँ म भर्खर साथीहरू सुतेकै छैन क्या, भर्खर काठमाडौँबाट आएको हो। काठमाडौँबाट आउनु बित्तिकै फेरि म विराटनगर जाँदैछु। यहाँनिर म लागिरहेको छु, भाइले चस्मा लगायो भन्नुहुन्छ होला, चस्मा चाहिँ फेरि नसुतेर आँखा रातो रातो देखिएको छ नि त, हो त्यही रातो रातो नदेखियोस् भनेर छोप्नको लागि लगाएको, यो फेरि राम्रो हुन चाहिँ लगाएको होइन नि, झापालीलाई राम्रो हुनै पर्दैन क्या गाइज, यतिकै ओके छ तर केही छैन। तर यो चस्मा चाहिँ के गर्नु लगाएको भनिसकेँ मैले भने, यो चाहिँ आँखा रातो रातो छ क्या साथीहरू, किनकि सुतेकै छैन म अहिले भर्खर काठमाडौँबाट यहाँ आइपुगेर फेरि विराटनगर जाँदैछु साथीहरू। त्यही भएर यो आँखा चाहिँ अलिकति रातो नदेखियोस् भनेर लगाएको गाइज। अब भ्लग बन्छ मेरो आज, बवाल बन्दैछ, हेर्नु होला।
ल साथीहरू, फाइनली अब म चाहिँ गुनुचोलीमा आइसकेको छु। यो चाहिँ सबैजना हेर्न सक्नुहुन्छ, सबैजना चाहिँ फोटो सेसनको लागि चाहिँ रेडी भएर बसिराख्नु भएको छ। यहाँ चाहिँ साथीहरू अब चाहिँ फोटो सेसन हुन गइरहेको छ। हाम्रो गुनुचोली हुनेवाला बहिनी चाहिँ उहाँ बसिरहेको छिन्, बसेर यताउति सबैजनालाई हेर्दैछ, हेर्न सक्नुहुन्छ यहाँ है। यो बेलामा त मान्छेले अब सबैजनाले बहिनीलाई नै हेर्न जाने हो नि त, सबैजनाले चाहिँ एकजनाले हेर्दा चाहिँ अप्ठ्यारो लाग्दो रहेछ क्या बस्ने मान्छेलाई चाहिँ। त्यही भएर हेर्न सक्नुहुन्छ यहाँ अब सबैजनालाई मैले देखाइरहेको छु। यहाँ चाहिँ बुवा हो मेरो, उता चाहिँ हाम्रो मोटी दिदी हुनुहुन्छ, यता चाहिँ हाम्रो म्याडम हुनुहुन्छ, यहाँ चस्मा लगाएर बस्नुभएको दुईजना, अनि यता भिनाजु हुनुहुन्छ। अब यहाँ चाहिँ फोटो सेसनको लागि चाहिँ फोटो खिच्न गइराख्नु भएको छ। यहाँ हाम्रो म्याडमले चाहिँ फेरि पुरै सिकाउनुहुन्छ क्या, कसरी बस्ने के गर्ने भन्ने। म्याडमलाई चाहिँ फेरि सबै थाहा छ नि त, यो फोटोग्राफर मेन फोटोग्राफर हो, चान्चुने होइन, फेरि धेरै टाढाबाट मगाएको हो क्या फोटो खिच्नको लागि मात्रै म्याडमलाई। म्याडमलाई पोज स्टाइल चाहिँ यति आउँछ नि कसरी खिच्ने भन्ने कुरा। ल साथी, अब चाहिँ टिका लाउने बेला भइसकेको छ, फेरि टिका लाउने कार्यक्रम सुरु भइसकेको छ। बुवालाई टिका लगाइदिँदै हुन्छ। अब यही बेलामा चाहिँ बुवालाई लगाइदिए लगाइदिए म पनि जानु पऱ्यो भनेर म पनि टिका लाउन जाँदैछु साथीहरू। यहाँ है अब टिका लाउनु पऱ्यो नि त बुवालाई लगाइदिएको बेला मैले पनि, त्यही भएर म पनि टिका लाउनु दिन गइरहेको छु।
भिडियो गरिदिनु पर्ने, पकाउनुहोस् त। पकाउनु।
गाइज, कस्तो लाग्दैछ त हजुरहरूलाई आजको गुनुचोली भ्लग? ल साथीहरू, अब चाहिँ फाइनली हाम्रो फोटोग्राफर म्याडमको चाहिँ पोजमा फोटो खिच्ने पालि आइसकेको छ। म्याडमले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ स्टाइल पोज यति थाहा छ नि म्याडमलाई चाहिँ कसरी फोटो खिच्ने भन्ने कुरा चाहिँ।
म्याडमले चाहिँ फोटो खिच्न बसे पछाडि चाहिँ फोटो खिच्ने मान्छे र बस्ने मान्छे नै गलाइदिनुहुन्छ क्या, यति धेरै फोटो खिच्नुहुन्छ साथीहरू। म फेरि हेर्नु चाहिँ यो गर्मी भएर पसिना पुसिराखेको छु। अनि यहाँनिर भिडियो गर्ने मान्छेलाई चाहिँ फेरि कहाँ छ भनेर देख्नु नहोला भनेर म मलाई पनि देखाउँदैछु बेला बेलामा चाहिँ। फेरि भ्लगर भाइ कता गयो, आफूलाई त देखाएन भनेर भन्नुहुन्छ होला भनेर बेला मौकामा त भ्लगर भाइलाई पनि देखाउनै पऱ्यो। यहाँ अब हाम्रो सबैजना दिदीहरू यहाँनिर हुनुहुन्छ। हाम्रो फोटोग्राफर म्याडमको फोटो खिचिसकेको छ। यहाँ हाम्रो चाहिँ यहाँ मिस नेपाल बहिनी यहाँ छ हेर्न सक्नुहुन्छ यहाँ है। अब हाम्रो अर्को म्याडम यहाँ हुनुहुन्छ, हाम्रो मोटी दिदीले पनि हात हल्लाउँदै हुनुहुन्छ साथीहरू। यहाँ हाम्रो मिस नेपाल बहिनीहरू सक्नुहुन्छ यहाँ। बहिनी कस्तो चिन्ता राम्रै लाग्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला साथीहरू, एकदम राम्रो स्पेसल ज्वाइँ हुनुहुन्छ भने चाहिँ फेरि।
ल साथीहरू, यहाँ चाहिँ पुरा फोटो सेसन कार्यक्रम भइरहेको छ। यहाँ कार्यक्रमको चाहिँ मेन भिडियो गर्ने म्याडम चाहिँ यहाँनिर हुनुहुन्छ यहाँ है। म्याडम चाहिँ फेरि पुरै एकदम फोटोग्राफर हो, यहाँबाट पनि धेरै टाढाबाट मगाएको म्याडमलाई चाहिँ यहाँ भिडियो गर्नको लागि। के त फेरि हाँस्यो फेरि, अब राम्रो भन्दा चाहिँ अझै पर हुनुभयो, अलिक नजिक गएर बस्नु त। ल हाम्रो स्पेसल सेफ चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो यताको हाम्रो दाजु चाहिँ स्पेसल सेफ हो। फेरि चान्चुने सेफ होइन, कहाँबाट मगाएको भन्ने कुरा त म फेरि भन्दिनँ, फेरि धेरै टाढाबाट मगाएको हाम्रो दाजु स्पेसल सेफलाई। अनि म चाहिँ सेफको हेल्पर हो है साथीहरू, फेरि सेफको हेल्पर हो। हेल्पर भएर चाहिँ अब सेफ हुने म चान्समा चाहिँ म चाहिँ अब यहाँनिर बडो सेफ हुन खोजिरहेको छु साथीहरू। अब भाइले सेफ भएर मेरो बिहेमा चाहिँ म आफै सेफ भइसक्छु होला अहिलेदेखि। अब म ट्रेनिङ लिँदैछु गाइज। अब यहाँ हाम्रो आज कार्यक्रम चलिरहेको छ। ल हाम्रो भाइ पनि छ, आज भाइ पनि मेरो भ्लगमा आउने भयो। आज भाइले हेर्दैछ, भाइ हाँस्दैछ।
ल साथीहरू, आजको यो मेरो भ्लग चाहिँ यति नै। हजुरलाई चाहिँ यो भ्लग चाहिँ कस्तो लाग्यो त साथीहरू, कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नुहोला। हजुरहरूलाई भ्लग राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला। फेरि झापाली भाइले अर्को भ्लग लिएर आउनेछ गाइज। आजलाई बाई बाई।